नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। महेन्द्र बहुमुखी क्याम्पसको चेतावनी, शिक्षक कर्मचारीमाथि कडा निगरानी। बाँकेका अधिकांश स्थानीय तहद्वारा निर्णय सार्वजनिक गर्न आनाकानी, प्रेस स्वतन्त्रताप्रति सरकार अनुदार बन्दै गएको पत्रकारहरूको आरोप। सुकुम्बासीका नाममा नागरिक बेघरबार बनाउने काम भएको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। खजुरा बजारमा सडक विस्तारको माग, हस्ताक्षर अभियान मार्फत दबाव। र कर्णाली सरकारलाई राजस्व लक्ष्य भेटाउन सकस, जाजरकोटमा असिनाले बाली नष्ट, केही घरमा क्षति। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 वैशाख 21 गते सोमबार। नेपालगञ्ज क्षेत्रमा मौसम आज सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस र अधिकतम तापक्रम 28 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशको केही हिमाली र पहाडी भूभागमा केही बादल लाग्ने र तराई भूभागमा थोरै बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको केही स्थानहरूमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिनासहित मध्यम वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जले पूर्णकालीन रूपमा कार्यरत शिक्षक तथा कर्मचारीहरूले अन्य शैक्षिक संस्था वा कार्यालयमा समेत काम गरेको पाइए कडा कारवाही गर्ने चेतावनी दिएको छ। क्याम्पस प्रशासनले सार्वजनिक सूचना जारी गर्दै क्याम्पसमा तोकिएको कार्य समयमा उपस्थित नहुने, अन्यत्र पनि सेवा दिने तथा दोहोरो सुविधा लिने कार्य पदीय आचार संहिता विपरीत भएको स्पष्ट पारेको छ। पछिल्लो समय यस्ता गुनासो विभिन्न माध्यमबाट प्राप्त भएपछि प्रशासनले निगरानी कडा बनाएको हो। क्याम्पस प्रमुख डाक्टर लालमणि आचार्यको हस्ताक्षरमा जारी सूचनामा यस्ता गतिविधि भ्रष्टाचारजन्य प्रकृतिका हुने उल्लेख गर्दै तत्काल रोक लगाइने चेतावनी दिएको छ। साथै नियम विपरीत कार्य गरेको प्रमाणित भए प्रचलित कानुन अनुसार कारबाही प्रक्रिया अघि बढाइने पनि स्पष्ट गरिएको छ। क्याम्पसले यसबारे सूचना वा उजुरी दिन सर्वसाधारण तथा सरकारवालालाई आग्रह गर्दै प्रमाणसहित जानकारी उपलब्ध गराउन अनुरोध गरेको छ। उजुरीका लागि क्याम्पस प्रमुख डाक्टर आचार्य तथा सूचना अधिकारी किरणराज रेग्मीलाई सम्पर्क गर्न सकिने व्यवस्था गरिएको सूचनामा उल्लेख छ। शैक्षिक संस्थामा अनुशासन, पारदर्शिता र उत्तरदायित्व कायम गर्ने उद्देश्यसहित गरिएको यो कदमलाई महेन्द्र बहुमुखी क्याम्पसको प्रशासनिक सुधारतर्फको महत्त्वपूर्ण प्रयासका रूपमा हेरिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। नागरिकको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार हो। सङ्घीय व्यवस्थामा स्थानीय सरकारलाई सिंहदरबारका रूपमा लिइन्छ। बाँकेमा 8वटा स्थानीय तह रहेका छन्, तर अधिकांश स्थानीय तहले कार्यपालिकाको बोर्ड बैठकको निर्णय नै सार्वजनिक गर्दैनन्। बाँकेका अधिकांश स्थानीय तहमा प्रवक्ता, सूचना अधिकारी तथा प्रेस सल्लाहकारहरू राखिए पनि बोर्ड बैठकको निर्णय भने कुनै माध्यमबाट सार्वजनिक नहुने गरेको पाइएको छ। यद्यपि बजेट, कार्यक्रम र विभिन्न सूचनाहरू स्थानीय तहको वेबसाइटमा राख्ने गरिएपछि कार्यपालिकाको बैठकको निर्णय सार्वजनिक गर्न भने स्थानीय तह उदासीन देखिन्छन्। स्थानीय सरकारले कार्यपालिकामा भएका निर्णय तथा स्थानीय तहमा भए गरेका काम कारबाही सार्वजनिक गर्नुपर्ने भए पनि अधिकांशले कार्यपालिकामा भएका निर्णय सार्वजनिक गर्ने गरेका छैनन्। केहीले निर्णय सार्वजनिक नगरे पनि केही दिनपछि आफ्नो वेबसाइटमा राख्ने गरेका थिए। अहिले त्यो चलन पनि हटेको छ। नागरिकलाई स्थानीय तहले गर्ने काम कारबाहीको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। स्थानीय तहले गरेका नीति निर्णय सार्वजनिक गर्नुपर्ने व्यवस्था भए पनि नागरिकले पाउनुपर्ने सूचनाबाट वञ्चित हुँदै आएका छन्। बाँकेको 8 स्थानीय तहका वेबसाइट हेर्ने हो भने कार्यपालिकाको सबै निर्णय सार्वजनिक गर्नेमा नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिका मात्रै रहेका छन्। यद्यपि नेपालगञ्ज उपमहानगरपालिकाले गत वैशाख 7 गते भएको कार्यपालिकाको निर्णय वैशाख 16 गते गरेको थियो भने कोहलपुर नगरपालिकाले गत चैत्र 22 गते भएको कार्यपालिकाको निर्णय वेबसाइटमा राखेको छ। नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिका बाहेक अन्य स्थानीय तहले कार्यपालिकाको बोर्डको निर्णय सार्वजनिक गर्न छाडेका छन्। बाँकेको डुडुवा गाउँपालिकाले वेबसाइटमा बोर्डका कुनै पनि निर्णय सार्वजनिक गरेको पाइएको छैन। त्यस्तै राप्ती सोनारी गाउँपालिकाले 2082 असार 9 गतेको कार्यपालिकाको बैठकको निर्णय वेबसाइटमा राखेपछि त्यसपछि राखेको छैन। बैजनाथ गाउँपालिकाले हालसम्म 2082 असार 5 गतेको मात्रै कार्यपालिकाको निर्णय राखेको वेबसाइटमा देख्न सकिन्छ। नरायणपुर गाउँपालिकाले 2077 पुस 8 गतेको एउटा कार्यपालिका बैठकको निर्णय मात्रै वेबसाइटमा राखेको छ भने खजुरा गाउँपालिकाले 2079 सालमा भएको कार्यपालिकाको 3वटा बैठकको निर्णय राखेको छ। उल्लेखित स्थानीय तहले कार्यपालिकाको बोर्ड बैठकको निर्णय वेबसाइटमा राख्न छाडेका छन्। स्थानीय तहले कार्यपालिकामा गरेका नीति निर्णयलाई नागरिक सामु पुर्याउनका लागि प्रवक्ता तोक्न पाउने व्यवस्था छ। प्रवक्ताको काम स्थानीय सरकारले गरेका काम कारबाहीको आम स्थानीयलाई जानकारी गराउने भए पनि प्रवक्ताको भूमिका प्रष्ट पार्न सकेका छैनन्। पालिकाहरूले गरेका निर्णयहरू नागरिकले जान्न पाउनु अधिकार हो र स्थानीय तहले जानकारी गराउनु पर्ने दायित्व हो। सूचना अभियन्ता नमस्कार शाह भन्नुहुन्छ, त्यसका लागि प्रवक्ता, सूचना अधिकारी, प्रेस सल्लाहकारको व्यवस्था गरे पनि प्रभावकारी रूपमा काम गर्न नसकिएको उहाँको भनाइरहेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पत्रकारहरूले सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति अनुदार नीति अपनाउँदै गएको आशंका व्यक्त गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघ बाँके शाखाले नेपालगञ्जमा आयोजना गरेको विभेदकारी सरकारी विज्ञापन बनाम प्रेस स्वतन्त्रता विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले लोकतान्त्रिक व्यवस्थामा स्वतन्त्र प्रेस कमजोर पार्ने प्रयास अस्वीकार्य हुने बताएका हुन्। प्रेस स्वतन्त्रता दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रममा वक्ताहरूले सरकारले निजी सञ्चार माध्यम विरुद्ध आर्थिक दबाव सिर्जना गर्दै आर्थिक नाकाबन्दी जस्तै नीति अपनाएको आरोप लगाएका छन्। उनीहरूले यस्तो कदमले स्वतन्त्र पत्रकारिता कमजोर पार्ने खतरा बढाएको समेत टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्र ऋषि चौलागाईले सङ्घीय सरकार प्रेस स्वतन्त्रता कुण्ठित गर्ने दिशामा अघि बढिरहेको दावी गर्दै प्रदेश र स्थानीय सरकारहरू निरीह बनेको बताउनुभयो। उहाँले सङ्घीय निर्णय र परिपत्रको अन्धाधुन्द अनुसरण नगरी स्थानीय तहले आफ्नो अधिकार प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। महासंघ बाँके शाखाका अध्यक्ष नवीन गिरीले प्रेस स्वतन्त्रता राज्यको संवैधानिक दायित्व भए पनि सरकारले अभिभावकको भूमिकामा कमजोर देखिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारको विभेदकारी विज्ञापन नीति खारेज गर्नुपर्ने माग गर्दै पछिल्ला दिनहरूमा पत्रकारमाथि दुर्व्यवहार र आक्रमणका घटना बढ्दै गएको प्रति चिन्ता समेत व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुकुम्बासी समस्या समाधान गर्ने नाममा नागरिकलाई बेघरबार बनाउने काम भइरहेको टिप्पणी गर्नुभएको छ। प्रगतिशील लेखक संघ रूपन्देहीद्वारा आइतबार बुटवलमा आयोजित नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलका उपनेता भोजप्रसाद श्रेष्ठद्वारा लिखित अठोट पुस्तकको लोकार्पण कार्यक्रममा बोल्दै मुख्यमन्त्री आचार्यले यस्तो बताउनु भएको हो। उहाँले भूमिहीन र सुकुम्बासीको समस्या समाधान नागरिकलाई विस्थापित गरेर सम्भव नहुने स्पष्ट पार्नुभयो। पहाडबाट झरेर त्यहाँ बसोबास गरेका, मेहनत गरेर घडेरी जोहो गरेका र विदेश गएर घर बनाएका मानिसहरू अव्यवस्थित बसोबासी हुन्। उनीहरूलाई सुकुम्बासीको नाम दिएर जबरजस्ती घरमाथि डोजर चलाउने काम भइरहेको छ। उहाँले भन्नुभयो, अब यस्ता नागरिकको अवस्था के हुने भन्ने गम्भीर प्रश्न खडा भएको छ। मुख्यमन्त्री आचार्यले अव्यवस्थित बसोबासलाई आधार बनाएर नागरिकलाई अलपत्र पार्ने काम राज्यको जिम्मेवारी नभएको उल्लेख गर्नुभयो। रूपन्देहीको अवस्था के हुन्छ? नागरिकलाई अलपत्र पार्ने, बिचल बिल्लीबाट बनाउने काम राज्यले गर्न मिल्छ? उहाँले प्रश्न गर्नुभएको छ। उहाँले अव्यवस्थित बसोबासलाई पुराना राजनीतिक दलका कार्यकर्तासँग जोडेर गलत व्याख्या गर्न खोजिएको भन्दै यस विषयमा बुद्धिजीवीहरूले आवाज उठाउनु पर्ने समेत बताउनु भएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा चलचित्र लाली बजारको विषयमा नेपालगञ्जमा व्यापक विरोध लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। चलचित्र लादी बजारको विषयमा नेपालगञ्जमा व्यापक विरोध भइरहेको छ। वादी समुदायले आफ्नो आत्मसम्मानमा चोट लागेको भन्दै यो चलचित्रले केही व्यक्तिले बाध्यतावश गरेको कामलाई मात्र उजागर गरेर सम्पूर्ण सम्प्रदायलाई नै यौनकर्मीको ठप्पा लगाउने दुष्प्रयास गरेको आरोप लगाएका छन्। चलचित्रका निर्माता तथा निर्देशकहरूले आफ्नो समय र पैसा खर्च भएको मात्रै देख्ने तर सम्पूर्ण समुदायको इज्जतमाथि आफूले गरेको प्रहार नदेख्ने भन्दै विरोध गरिरहेका छन्। यस प्रसङ्गमा विभिन्न दलित अधिकारकर्मी, मानव अधिकारकर्मी तथा सामाजिक संस्थाहरूले पनि सामूहिक रूपमा विरोध जनाइरहेका छन्, जसले जातीय र पेसागत विषयलाई पुनः उकेरी विभेद बढाउने जोखिम पैदा गरेको भन्दै उनीहरूले यो चलचित्र प्रदर्शन हुने नहुने माग गरिरहेका छन्। यसबारे थप कुराकानी गर्दै लुम्बिनी प्रदेश सभा सदस्य सुशीला वादी।
त्यो लाली बजार आउँदै गर्दा वादी समुदायमा चाहिँ अत्यन्तै पीडा भएको छ त्यो फिल्मले, जसले कहीँ कता भएको कथा वस्तुलाई ल्याएर वादी समुदाय यस्तो थियो भनेर देखाउन खोजिराखेको छ। त्यो चाहिँ हामीलाई अत्यन्तै दुःख लागेको छ। र त्यो फिल्ममा चाहिँ छोरी जन्मेपछि खुसी हुने प्रथाको कुरा देखाएको छ, अनि त्यसपछि ठुली भइसकेपछि अनि त्यसको नथुन्नी खोन्ने होइन, त्यो कहीँ कता केही म थियो भनेपछि त्यो बिर्सिसकेको कुरालाई, यो समुदायबाट गइसकेको कुरालाई त्यो प्रथा थियो भनेर ल्याउँदै गर्दा आज वादी समुदाय अत्यन्तै दुखी छ।
कतिपय ठाउँहरूमा चाहिँ वादी समुदायबाट चाहिँ विरोध भएको छैन, तर वादी समुदायका चाहिँ नि रूपमा देखिने केही निश्चित स्वार्थ बोकेका व्यक्तिहरूले मात्रै यसको चाहिँ नि विरोध गरिरहनु भएको छ भन्ने खालका टीका टिप्पणीहरू पनि आउने गरेको तपाईँ हामी सबैले सुनेकै कुरा हो। यो चिजलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो अब कहीँ कतै एक दुईजनाले भन्दै गर्दा सिङ्गो वादी समुदायले भनेको कुरा होइन। कहीँ केही व्यक्तिको स्वार्थ छ भने त्यो आफ्नो ठाउँमा छ, हामी त्यसको पनि विरोध गर्छौँ। कहीँ कतै केही व्यक्तिले समर्थन जनाए पनि तर सिङ्गो वादी समुदाय चाहिँ यसको विपक्षमा छ र यो फिल्म लाग्न हुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ।
यो विषय अदालतमा गइसकेको विषय पनि हो। यद्यपि अदालतले अन्तिम निर्णय सुनाउला आफ्नो, होइन, अदालतले अघिल्ला घटनाहरूमा राखेको नजिर पनि हामी समक्ष छ। तपाईँको दृष्टिकोणबाट अब चाहिँ के हुन्छ?
होइन, अहिले चाहिँ सर्वोच्च अदालतमा गएको छ यो केस, हामी पनि हेरिराखेका छौँ र सिङ्गोवादी समुदायले होइन पत्रकार सम्मेलन गरेर होइन आफ्नो आफ्नो तहबाट मिडियाबाट यसको विरोध जनाइराखेको अवस्था छ, फिल्म बहिष्कार गरेको अवस्था छ। र यदि साँच्चै सर्वोच्च अदालतले यो कुरालाई वादी समुदायले जनाएको विरोधलाई अपमान गरेर यदि कहीँ कतै राजनीतिकरण भएर यदि यो फिल्म फेरि सुरु भयो भने हामी सर्वोच्च अदालत होइन त्योभन्दा माथिको निकायमा चाहिँ हामी जान्छौँ र हामी फेरि सिङ्गो वादी समुदाय नै यसको अधिकारको निम्ति लाग्नेछौँ र हामी त्योभन्दा माथिल्लो निकायमा पनि हामी पुग्नेछौँ।
अब यसलाई सुधारेर सार्वजनिक गर्ने कि रिलिजै नगर्ने?
होइन, अब हामीले चाहिँ अहिलेसम्म मेरो व्यक्तिगत पनि र हाम्रो सिङ्गो समुदायको माग के छ भनेपछि अब यसलाई बन्द नै गर्नुपर्छ, अब सुधारेर हुँदैन। यदि उहाँहरूले सुधार्नु पर्ने थियो भने यो सुरुवात हुनभन्दा पहिला नै समुदायका मानिसहरूसँग होइन, जो त्यो समुदायमा पनि अझै त्यसमा भिजेका व्यक्तिहरूसँग, अगुवाहरूसँग होइन जो छन् उहाँहरूसँग बसेर उहाँहरूले समन्वय सहकार्य गरेको भए एउटा पाटो रहन्थ्यो। अब चाहिँ हाम्रो माग चाहिँ यो फिल्म लाग्नै हुन्न र यो फिल्मलाई हामीले बहिष्कार गर्ने हो भन्ने चाहिँ हाम्रो माग छ।
यस्तो प्रकारको चलचित्र लाली बजार सार्वजनिक भयो भने यसले सम्पूर्ण नेपाली समाजमाथि चाहिँ कस्तो खालको प्रभाव पार्ने देख्नु भएको छ यहाँले र यसको विरुद्ध लागिरहनु भएको छ?
गम्भीर होइन, र त्यसमा चाहिँ मानसिक असर पनि पर्नेछ र त्यसमा सिङ्गो वादी समुदाय नलगाएर नेपालमै त्यसको ठुलो असर पर्नेछ। किनकि अहिले जसरी युवाहरू आइराख्नु भएको छ त्यो कहीँ कतै भएको प्रथालाई ल्याएर जसरी त्यो फिल्म बनाइराख्दाखेरि यसले चाहिँ मानसिक सबै कुरामा चाहिँ यसले चाहिँ असर पर्नेछ र वादी समुदाय लगायत अरू क्षेत्रमा पनि यसले ठुलो असर पार्नेछ भन्ने चाहिँ हाम्रो भनाइ चाहिँ छ।
झन् ठुलो जातको विखण्डन पैदा गर्छ कि भन्ने शङ्का तपाईँहरूलाई लाग्यो अहिले?
यो त अब जातकै आधारमा यस्तो रहेछ है, अनि यो जातले यस्तो गर्दो रहेछ होइन,
हो, किनभने अन्तर्जातीय विवाहका कुराहरू छन्, सामाजिक सहभागिताको कुराहरू पनि जोडिन्छ।
छ।
भोलि बिहान यो ठाउँबाट आएको मान्छे रहेछ भन्ने समग्र
अब यस्तो हो यो। अब यसले गर्दा त यो जात अब कहीँ कतै पहिला थियो होइन, त्यो फेरि दोहोऱ्याउँदाखेरि फिल्म हेर्दाखेरि त अब त फेरि पनि ए यो त यस्तो रहेछ नि होइन, जातकै कारण यो जात त यस्तो रहेछ नि भनेर अझै फेरि विभेद भोग्नुपर्ने हो कि। वादी समुदाय एउटा आफ्नो संस्कृति र एउटा आत्मसम्मानमा बाँचेको समुदायलाई फेरि त्यो दाग र धब्बा लगाएर यति त्यो बजारीकरण गरिन्छ भनेपछि हामीले छोड्ने छैनौँ।
लुम्बिनी प्रदेशसभा सदस्य सुशीला वादी र लक्ष्मी तिमिल्सेना। अब बाँकी समाचार। नेपालगञ्ज गुलरिया सडक खण्ड अन्तर्गत खजुरा बजार क्षेत्रमा निर्माण भइरहेको हुलाकी राजमार्गको स्तरोन्नति कार्यबीच स्थानीयवासीले सडकलाई अझ फराकिलो बनाउन दबाब दिन सुरु गरेका छन्। बजार क्षेत्रमा निर्माण भइरहेको करिब 1800 मिटर सडक खण्ड साँघुरो र अव्यवस्थित बन्ने चिन्तासहित स्थानीयले हस्ताक्षर सङ्कलन अभियान थालेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका स्थानीय नेताको अगुवाईमा सुरु गरिएको अभियानले सडकको दायाँ बायाँ दुवैतर्फ कम्तीमा 4 लेनको मापदण्ड अनुसार विस्तार हुनुपर्ने माग अघि सारेको छ। हालको संरचनामा भने फुटपाथलाई ढलभन्दा पछाडि सारेर दुईतर्फ 1-1 मिटर सडक फराकिलो बनाउने प्रस्तावसहित हुलाकी राजमार्ग निर्देशनालयलाई ध्यानाकर्षण गराउने तयारी गरिएको हो। स्थानीय अगुवा सुशील भट्टराईका अनुसार बजार क्षेत्रको तीव्र विस्तार, सवारी चाप र भविष्यको आवश्यकतालाई मध्यनजर गर्दै सडक अहिलेको डिजाइनमै सीमित भए दीर्घकालीन समस्या निम्तिने देखिन्छ। जनताले स्वतःस्फूर्त रूपमा हस्ताक्षर गरेर आफ्नो आवाज उठाइरहेका छन्। अब यो मागलाई औपचारिक रूपमा सम्बन्धित निकायसम्म पुर्याइन्छ उहाँले भन्नुभएको छ। यसअघि 2074 चैतमा गजुरमुखी कन्स्ट्रक्सन कम्पनी इलामसँग ठेक्का सम्झौता भई सुरु गरिएको 4 लेन सडक निर्माण कार्य 2077 चैतमै सम्पन्न हुनुपर्ने थियो। तर सडक पटक पटक म्याद थप हुँदा समेत काम सन्तोषजनक रूपमा अघि बढ्न नसकेपछि ठेक्का खारेज गरिएको थियो। हाल उक्त सडकलाई फराकिलो बनाउने माग समेत गरिएको छ। खजुरा सडक बजारमा सडक विस्तारको माग हस्ताक्षर अभियान मार्फत दबाव सिर्जना गरिँदै शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 शुक्रबार जारी गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुने भएका छन्। सञ्चार, हवाई सेवा र मुद्रण क्षेत्रको पदमुक्ति नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 पदाधिकारी पदमुक्त हुने भएका छन्। राष्ट्रिय समाचार समिति रासस ऐन 2019 अन्तर्गतका 2 जना सञ्चालक र गोरखापत्र संस्थान ऐन 2019 बमोजिम अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पदमुक्त हुने भएको छ। यस्तै विभिन्न संस्थामा यसरी कर्मचारीहरू पदमुक्त हुने भएका हुन् भनेर दैनिक नेपालगञ्जले खबर लेखेको छ। प्रथम खुल्ला धम्बोजी ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत पुरुष बी लेभलमा बिजन ओली र जितेन्द्र पुनको जोडी पहिलो भएको छ। धम्बोजी ब्याडमिन्टन प्रशिक्षण केन्द्रको आयोजनामा भएको 2 दिने प्रतियोगिताको पुरुष सी लेभलमा दीपकराज बम र हिमाल बस्नेतको जोडी प्रथम भयो। U15 पुरुष एकलतर्फ आदित्य चौधरी कैलाली च्याम्पियन बन्नुभयो। प्रतियोगितामा पुरुष बी लेभलमा सनिउल्ला राइनी र राजेश साउदको जोडी उपविजेता बन्दा सी लेभलमा शिव शाह र सद्दाम शेख तथा U15 पुरुष एकलतर्फ विराट बस्नेत उपविजेता हुनुभएको छ। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ। जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिकामा परेको भीषण असिना पानी र बाढीका कारण ठूलो क्षति भएको छ। लगातारको वर्षासँगै आएको बाढीले किसानहरूले भित्र्याउने तयारीमा रहेको गहुँ बाली नष्ट गरेको हो। यस्तै पशु चौपाया र घरहरू समेत गम्भीर असर परेको छ। गाउँपालिकाका अध्यक्ष वेदबहादुर साईका अनुसार गाउँपालिकाका सबै वडामा गरिएको गहुँ खेती नष्ट भएको हो। विशेष गरी वडा नम्बर 4, 5, 6, 10 र 11 मा क्षति अत्यधिक रहेको उहाँले जानकारी दिनुभएको छ। यस विपदले स्थानीय किसानहरू गम्भीर सङ्कटमा परेको भन्दै उहाँले भोकमरीको जोखिम समेत बढ्न सक्ने बताउनुभयो। उहाँका अनुसार बाढीका कारण 5वटा वडालाई जोड्ने ग्रामीण सडक पूर्ण रूपमा अवरुद्ध भएका छन्। यातायात सेवा ठप्प हुँदा स्थानीयवासीहरू पैदल हिँड्न बाध्य भएका छन् भने मोटरसाइकल समेत सञ्चालन गर्न नसकिने अवस्था रहेको उहाँले जानकारी दिनुभएको छ। अध्यक्ष साईका अनुसार वडा नम्बर 3 को सानो खोलामा बाढीले 7वटा घरमा ठूलो क्षति पुर्याएको छ। ती घरहरू बस्न अयोग्य बनेपछि प्रभावित परिवारहरू आफन्तका घरमा तथा स्थानीय अस्थायी टहरामा आश्रय लिएर बसिरहेका छन्। त्यसैगरी वडा नम्बर 10 को देउसुले बस्तीमा बाढी पसेर बस्ती नै प्रभावित बनाएको छ। मिसन टुडेले खबर लेखेको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष 82-83मा आन्तरिक आम्दानी वृद्धि गर्ने लक्ष्य राखे पनि उपलब्धि भने लक्ष्यको करिब आधा मात्रै सीमित भएको छ। प्रदेश सरकारले यस वर्षका लागि कुल 96,74,11,000 रुपियाँ आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो, तर आर्थिक वर्षको 9 महिनासम्ममा 48,03,95,000 मात्रै राजस्व उठेको हो। प्रदेश सरकारका अनुसार चालु आर्थिक वर्षमा पनि लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न चुनौतीपूर्ण देखिएको छ। मिसन टुडेले खबर लेखेको छ। बाँकेको नेपालगञ्ज स्थित नेपाल भारत सिमानाको जमुनाहा नाकामा भारत सरकारले निर्माण गरेको अत्याधुनिक नेपाल भारत मैत्रीपूर्ण द्वार निर्माण भएको छ। यो द्वार अहिले निर्माणको अन्तिम चरणमा पुगेको र केही समयपछि यसको औपचारिक उद्घाटन गरिने भारतीय अधिकारीहरूले बताएका छन्। भारततर्फ भव्य र आधुनिक मैत्रीद्वारको निर्माण गरिएपछि नेपालतर्फ रहेको निकै पुरानो द्वारलाई पनि नयाँ तरिकाले बनाउनु पर्ने माग गरिएको नागरिक सरोकार मञ्च बाँकेका संयोजक कृष्णप्रसाद श्रेष्ठले बताउनु भएको छ। अब केही समाचार संक्षेपमा। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 राम्रीमा भालुको आक्रमणबाट 26वटा खसी बाख्रा मरेका छन्। 2082 माघदेखि हालसम्म भालुको आक्रमणबाट राम्री एउटै गाउँका 4 जना किसानका 26वटा बाख्रा मरेका हुन्। यता भन्सार वैशाख महिनाको सुरुबाटै भारतबाट 100 रुपियाँभन्दा बढीको मालसामान ल्याउँदा भन्सार महसुल तिर्नुपर्ने नियमलाई सरकारले कडाइका साथ लागू गर्दा नेपालका स्थानीय बजारमा व्यापार व्यवसाय बढ्न थालेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। महेन्द्र बहुमुखी क्याम्पसको चेतावनी, शिक्षक कर्मचारीमाथि कडा निगरानी। बाँकेका स्थानीय तहद्वारा निर्णय सार्वजनिक गर्न उदासीन, प्रेस स्वतन्त्रताप्रति सरकार अनुदार बन्दै गएको पत्रकारहरूको आरोप। सुकुम्बासीका नाममा नागरिक बेघरबार बनाउने काम भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। खजुरा बजारमा सडक विस्तारको माग, हस्ताक्षर अभियान मार्फत दबाब। र कर्णाली सरकारलाई राजस्व लक्ष्य भेटाउन सकस, जाजरकोटमा असिनाले बाली नष्ट, केही घरमा क्षति। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छौँ। आज वैशाख 21 गते सोमबार 4 मेका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।